यो जुन लोड सेडिङको तालिका तपाईहरुले सार्वजनिक गर्नुभएको छ, यसको वास्तविकता के हो?
कसले तालिका सार्वजनिक गर्यो?
तपाईहरुको वितरण केन्द्र चितवनले
कहिले, कहाँ? त्यो तपाईँले होइन, त्यो पत्रिका भएको छैन, त्यो पत्रिका के सूचना निकालेको पनि होइन।
तनहुँ चितवनको पेजबाट चाहिँ एउटा तालिका सार्वजनिक भएको थियो, पछि डिलिट भयो।
हजुर,
त्यहाँ त्यो सबस्टेसनको लागि अपग्रेड गरिँदैछ र त्यो पुरानो कन्डक्टरलाई फेर्नको लागि आज भोलि 2 दिनसम्ममा चाहिँ यो फेर्नको लागि त्यो बत्तीहरू चाहिँ केही ठाउँमा काट्नु पऱ्यो, लाइन काट भनेको त्यो लोड सेडिङ भनेर त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या भयो। त्यो लोड सेडिङ होइन।
त्यो तपाईहरुको आधिकारिक पेजबाट आएको कुरा पनि गलत हो, हटाइएको छ, अहिले कुरा मिलाइएको छ।
म त्यहाँ जाँदैछु, होइन आधिकारिक छैन, कहाँ छ? छैन अहिले होइन। त्यो मर्मत गर्नको लागि, कन्डक्टर मर्मत गर्नको लागि त्यहाँ तपाईँको डग कन्डक्टर त्यो पुरानो कन्डक्टर भएको हुनाले त्यसले लोड धानेन भनेर त्यसलाई बढाउनु परिवर्तन गर्नको लागि भनेर भनेको, तर त्यसलाई लोड सेडिङ भनेर भनियो, त्यो गलत भयो।
यो व्यापक विरोध पछाडि तपाईहरुले मिलाउनु भएको हो कि के हो? लोड सेडिङ छैन देशमा अहिले।
लोड सेडिङ होइन, त्यो मर्मत गर्नको लागि त्यहाँ केही समय चाहिँ त्यहाँनिर अब लाइन फेर्नको लागि त कहिले यता कहिले उता काट्नु पऱ्यो। त्यो लोड सेडिङ भनेको त पछिसम्मको लागि, यो 1-2 दिनको लागि त्यो मर्मत गरिसकेपछि सुचारू हुन्छ।
यो लाइन जान्छ नि झ्याप्प झ्याप्प, लोड सेडिङ त छैन भन्नुहुन्छ, तर लाइन त जान्छ। जनतालाई त यो गर्मीमा अहिले शास्ति छ।
हो, लाइन जाने भनेको अब यो गर्मीमा त क्षमता वृद्धि गर्दै जाँदाखेरि त्यो पुरानो नेटवर्कले त धानेन नि त, होइन? पुरानो नेटवर्क त अभिवृद्धि गर्नु पर्थ्यो, क्षमता वृद्धि गर्नु पर्थ्यो, गरेन नि त।
होइन, गइराख्नुभन्दा त बरु तालिकै निकालिदिनुहोस् न, त्यो सजिलो होला नि, होइन र?
होइन, कसरी निकाल्ने? तपाईँको कति बेला तार जान्छ कसरी थाहा हुन्छ, कति बेला लोड बढ्छ कसरी थाहा हुन्छ?
तर गइरहेको छ।
थाहा भएन नि। त्यसले गर्दा पुरानो नेटवर्क जल्ने भएको हुनाले त्यो जलेको बेलामा त्यो ट्रिपिङ भएको, त्यो नियोजित तरिकाले होइन नि।
अनि यो जस्तो नेतृत्व परिवर्तन भइसके पछाडि चाहिँ यो खालको व्यापक विरोध हुने, लाइन पनि गएको गएकै हुने, खास के हो कि यो निर्देशकज्यू?
होइन, लाइन यो बत्ती गइराख्ने यो त सिस्टम पुरानो, के तारहरू पुरानो भएपछि होइन ट्रिपिङ हुने, त्यो लोड बढ्दै जाँदाखेरि ट्रिपिङ हुने, त्यो भनेको एउटा तरिका हो। लोड सेडिङ भनेको बेग्लै कुरा हो नि त। लोड सेडिङ भनेको त बत्ती पुगेन भने, बत्ती नपुगेको होइन नि त।
होइन, जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न, यो लाइन किन गइरहेको छ?
अहिले त हामी निर्यात गरिरहेछौँ नि, लोड सेडिङ त हुने कुरै भएन नि।
त्यही हो कि यो डेडिकेटेड र ट्रङ्क लाइनको महसुल चाहिँ तपाईँले कहिलेसम्म उठाउनुहुन्छ?
35 दिन म्याद थप गरेको छ, त्यो 35 दिनभित्र चाहिँ अब त्यो कमिटीले चाहिँ निर्णय गर्नुपर्छ। निर्णय गरेपछि उठाउनुपर्छ, उठाएन भने अनि उठेन भने काट्नुपर्छ।
उठ्छ पैसा यो कहिलेबाट काट्नुहुन्छ त?
त्यो 35 दिनको म्याद त छ त। 35 दिनभित्र यस्तो हो के, 35 दिनभित्र हामीले एउटा निर्णय गर्छौँ, त्यो पैसा तिरेन भने लाइन काट्छौँ, तिर्यो भने त काट्नु परेन, काट्नु परेन, तिरेन भनेदेखि।
यो ढुक्क हुँदा हुन्छ जनताले, किनभने काटिन्छ। हुन्छ, धन्यवाद।